सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीको नेतृत्वमा काङ्ग्रेससहित सम्मिलित सरकार बनिसकेपछि यो सरकारलाई पनि सफल बनाउनुपर्छ भन्ने हाम्रो सोचाइ रहने नै भयो, त्यो सोचाइ छ नै पनि। मैले एउटा भूमिकामा बसेर काम गरेँ। फागुन महिनासम्म त मैले एउटा संयन्त्रमा बसेर काम पनि गरेँ। म अहिले त्यो जिम्मेवारीमा सक्रिय नरहे तापनि म नेपाली कङ्ग्रेसको सांसद पनि छु, यो पार्टीको एउटा जिम्मेवार पदाधिकारी छु। त्यसैले यो सरकारलाई सफल बनाउनुपर्छ भन्ने सन्दर्भमा मेरा कामहरू, मेरो भूमिका रहनुपर्छ भन्नेतर्फ म सम्पूर्ण रूपमा सचेत पनि छु। त्यसैले बन्द कोठाभित्र सरकारको मूल जिम्मेवारी लिइराख्नु भएको प्रधानमन्त्रीजीलाई, मेरो पार्टी सभापतिजीलाई सरकारलाई सफल बनाउनुपर्छ भन्ने दिशातर्फ सरकारलाई लिएर जानका निम्ति अनेकन सुझावहरू दिइ पनि रहन्छु, कोसिस गर्छु, घचघचाउँछु, कहिलेकाहीँ दबाब दिन्छु। बन्द कोठाभित्र भनेका कुराहरू कहिलेकाहीँ नसुनिएपछि ती कोठाभित्र भनेका कतिपय कुराहरूलाई बाहिर ल्याउन आवश्यक पनि ठान्छु, किनकि ती कुराहरू कहिलेकाहीँ बाहिर भनियो भने त्यसले त्यो बन्द कोठाभित्र भएको छलफललाई थप बल पुर्याउँछ भन्ने ठान्छु।